कमला। भाग्य उही भोगाइ उही, समाज फरक हुन सक्छ। भाग्य उही भोगाइ उही, समाज फरक हुन सक्छ। भोगाइ उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने कस्तो भाग्य होला हे कमला, ओ हो कमला, हा हा कमला।
ओए कमला, तिमीले के हो देखेर पनि नदेखे जस्तो गरेको कि नबोलिकन हिँडिरहेछौ त? यहाँ आऊ।
किन वीर, के काम छ भन त, मलाई अलिक हतार छ।
हतार छ रे? कहाँ जान हतार? कसलाई भेट्न हतार? यो वीरलाई बाहेक अरूलाई सोच्यो भने पनि राम्रो हुने छैन नि, बुझ्यौ?
बुझेको छु, राम्रोसँग बुझेको छु। किन आफ्नो जीवन आफ्नो तरिकाले जिउन पाइँदैन भन्ने छ र? म त मेरो जीवन आफ्नो तरिकाले जिउँछु, तिम्रो मतलबको कुरा पनि होइन र मेरो जीवनमा तिम्रो जरुरत पनि छैन।
तँलाई मैले चाहेको भएर काजी खानदानको पावर देखाउनु परेको भए दुई चुड्कीभित्रै मेरो घरको बुहारी बनिसक्थिस्, तर मैले माया गरेको, तँलाई माया पचेन होइन?
हो, कुट पिट बरु जति टर्चर दिन सक्छौ देऊ वीर, म सहन सक्छु, तर बिहेको कुरा गरेर मेरो भाग्य खोज्ने काम नगर, बिन्ती वीर।
तेरो कुनै बिन्ती सुन्नु छैन मलाई। ओए कमला, मेरो कुरा चाहिँ सुनिस् कि सुनिनस्? जन्ती लिएर तेरो घरमा तँलाई लिन कहिले आउँ?
जन्ती चाहिँ होइन वीर, तिमीले मलाई यसै गरी जबरजस्ती गर्यौ भने मेरो लास उठाउन आऊ, म मर्न तयार छु, बरु मार मलाई, तर तिमीसँग बिहे गर्दिनँ।
यदि कुरा याद गर कि कमला, तिम्रो बिहा हुने भने नै सिर्फ मसँग हो, ढिलो या छिटो मात्रै मसँग हो।
तिमीसँग यो जीवनमा त बिहे गर्दै गर्दिनँ, बरु आत्महत्या किन गर्नु नपरोस्, तिमीसँग बिहे गर्नुभन्दा त आत्महत्या गर्नु ठिक हुन्छ।
ए कमला, जबसम्म मसँग बिहा हुँदैन नि तबसम्म म मर्न पनि दिन्न।
होइन ए बुढी, भाइले सहरबाट मनग्गे भने जति पढेर आएकै छन् क्यारे। अब कि त्यो डाँडा घरे काका छोरी कमलासँग बिहेको कुरा गर्ने हो?
हो नि बुढा, मैले पनि सोच्न त त्यही सोचेको नि, त्यो डाँडा घरे काकाको छोरीसँग बिहे गरिदिए त खुसी भएर बस्थ्यो होला नि है।
ए दिदी भिना, के बिहेको कुरा गरे? भर्खर त सहरबाट गाउँ आउँदैछु, गाउँको विषयमा बुझ्नु पर्यो, घुम्नु पर्यो, त्यसपछि गरौँला नि बिहे।
ए दाइ, के बुझ्नु पर्यो र, कमलासँग बिहे गरे त भइहाल्यो नि।
साइली नानीको कुरा पनि एकदम सही छ, तर पनि त्यो डाँडा घरे काकाको छोरी कमलाको बारेमा खासै बुझिराख्नु चाहिँ जरुरी छैन। सुन बुढी, त्यो कमला जस्तो केटी पाउनु त हाम्रो साला बाबुको भाग्यमा लेखेर ल्याउनुपर्छ।
होइन हौ बुढा, त्यो कमला जतिको मात्रै केटी पाउने मेरो भाइको भाग्य हो।
भाग्य मात्रै लेखेर कहाँ हुन्छ र दिदी, भाग्य त बनाउन जान्नुपर्छ नि।
यो गाउँमा बसेर मेरो बहिनी धेरै बुझकी भइछ, यतिको बुझ्ने भएछ भिना।
अब खानदानी गोता गएको होला नि त तिमीहरूको बहिनी।
हो नि, हाम्रो त सबै खानदानी गर्दा गएको हो नि, अरू केही भन्नु छ?
ए दिदी, यस्तो सानो कुरामा पनि झगडा गरेर हुन्छ त? परिवार भनेको त एकदम मिलेर पो बस्नुपर्छ त। म त गएँ गाउँतिर।
चाहिँ कुरा होइन, तिम्रो बहिनीमाथि चाहिँ मलाई आजकल निकै शङ्का लागिरहेछ है।
होइन हौ बुढा, मेरो बहिनीमा चाहिँ के शङ्का देख्नुभयो?
अब मसँग झर्केर भो त बुढी तिमी। आजकल त्यो तिम्रो बहिनी त्यो आवारा वीरसँग खुब नजिक भएकी छ क्या। आफ्नो सन्तानको कुभलो त कसले पो चिताउँछ र? त्योसँग बिग्रिन्छ कि भनेर मात्रै तिमीलाई सचेत गराएको मैले।
अब नजिक हुँदैमा त्यति धेरै शङ्का पनि गरिहाल्नु हुँदैन के बुढा?
ऊ बेला पार्वतीको अगाडि शिवजीको त केही लागेनछ, अब तिम्रो अगाडि मेरो के लाग्ने भयो र? ल हस्।
ए बुढी, कति सिमी केलाउँछौ भन त तिमी। यहाँ सुन, हेर यहाँ, यता हेर, पुरै पैसा हाम्रो अब वीरको लागि। हेर यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, भन्नै पर्दैन, पुरै 1 लाख छ बुढी। राख ल र दराजमा ठकटक्क साँचो लाएर राख। वीरको बिहे धुमधामसँग गर्नुपर्छ। करिब करिब हाम्रो पैसा आसामी उठ्दैछ। अब एउटा घर बाँकी छ। अब त्यो को बाँकी छ भने मास्टर। मास्टरको नि म बाटो त्यता पर्दा त्यो पैसा म उठाइहाल्छु नि बुढी,
अब बाटो पर्दा उठाउँछु भनेर हुन्छ त बुढो, सम्पत्ति जस्तो कुरा, पैसा जस्तो कुरा खुरुक्क उठाउनु पर्दैन। कस्तो बुद्धि क्या तपाईँको।
गाली नगर न। म पैसा त्यो मास्टरलाई जसरी उठाएरै छोड्छु के।
काजी साहब नमस्ते, काजी आमा नमस्ते।
नमस्ते नमस्ते। ए कमला, तिमी त मादा घरे काजी कहाँ आएर न्याउरो मुख लगाएको छौ नि त, के तिमीलाई पैसाले समस्या पर्यो? देऊ।
भन कमला, के दुःख भयो? यदि तिमीलाई दुःख परेको बेला हामीले सहयोग गर्न सकेनौँ भने तिमी हाम्रो आफ्नो भएको के मतलब भयो र? भन कमला, तिमीलाई के समस्या भयो?
अब के भन्नु नि काजी साहब, म हजुरहरूको भाइ कर्णवीरसँग बिहे गर्न चाहदिनँ। बिन्ती काजी साहब, कजिनी आमा, यदि हजुरहरू मेरो खुसी चाहनुहुन्छ भने हजुरहरूको भाइसँग मलाई बिहे गर नभन्नुहोस्।
होइन कमला, के भनेको तिमीले? काजी घरको बुहारी हुनु त तिम्रो भाग्यमा लेखा ल्याउनुपर्छ। कति नै ठुलो गल्ती छ है।
चुप लाग तिमी। तिम्रो इच्छा मेरो भाइसँग बिहे गर्ने छैन भने नगर नै सक्छौ। तिम्रो खुसी नै हाम्रो खुसी हो, किनभने यो काजी सारा गाउँलेहरूको खुसी चाहन्छ, बुझेनौ? कमला, तिमी आज साह्रै निराश छौ, तिमीलाई हुन चाहिँ के भयो भन त?
अब के भयो भन्ने नि काजी साहब, सानो काजीले जहिले पनि म माथि अत्याचार गर्नुहुन्छ। आज पनि म बाटोमा जाँदै थिएँ, बाटो छेकेर जबरजस्ती मसँग बिहे गर भन्नुहुन्छ। एकचोटि हजुरले सम्झाइदिनु पर्यो काजी साहब।
कमला, अहिले तिमी घर जाऊ, त्यो भरे यहाँ घरमा आउँछ, म त्यसलाई सबै कुरा सम्झाउँछु है।
हस् काजी साहब।
बिचारा कमला,
के को बिचरा कमला? तपाईँले रोकेर मात्रै हो बुढो, नत्र मैले देखाइदिन्छु यसको औकात के हो भनेर।
हेर बुढी, तिमीहरू खालि पैसाको मात्रै पावर देखाउन खोज्छौ। तिमी हेर्दै जाऊ न, म बुद्धि र विवेक कसरी लाउँछु। यो कमलालाई घुमाई फेरै यो घरको बुहारी बनाएरै छाड्छु, हेर्दै जाऊ न।
जहिले हेरेर भन्यो, के हेर्ने? गर्नु सके केही होइन?
के चाहिँ गर्नु पर्यो मैले भन नि त।
के गर्नु सकेको छ अहिलेसम्म?
वीर, एउटा चुरोट ल्याउ न, लाइटर पनि ल्याऊ।
के हो तिमीलाई? छोरी मान्छे भएर चुरोट खानु हुनु भनेको त्यति कुरो पनि थाहा छैन तिमीलाई?
आफूले माया गरेको मान्छेले खान हुने, मैले खान नहुने?
हेर कमला, तिमी अझ धेरै बढी बोलिरहेछौ। छोरी मान्छे भएर छोरी मान्छेको लिमिटमा बस्ने गर।
बढी हुने भनेको आफ्नै मान्छेसँग त हो नि वीर।
के गरेको यो? गाउँलेले देख्यो भने के भन्छ? एउटा तरिका हुन्छ नि।
अब गाउँलेले देख्यो भने हुनेवाला श्रीमान हो भनेर भनिदिन्छु नि वीर।
के गरे कमला यो?
के गरेको नि तिमीसँग बिहे गर्न खोजेको वीर?
यो जन्ममा त कमला तिमीसँग मेरो बिहा हुन सम्झिने हो, बस्ने हो।
हेर वीर, म तिमीसँगै बिहे गरेर देखाउँछु।
देखाउ देखाउ, कसलाई देखाउनु छ देखाउ मजासँग।
वीर।
ऐ गर्ने यो चस्माले खासै काम गरेन, अथवा मेरो पावरवाला चस्मा दे त।
हजुर दाइ, लिनु दाइ।
ल यो त छैन। अब पुरानो भएका सामान फाल्ने हो भने अब कोदालाका बिड आज फाल्ने, अब यो चस्मा भोलि फाल्ने, होइन? तेरा छोराछोरीले तँलाई फाल्ने होला होइन? त्यही काजीले दिएको पैसा दिन्छस् होला, अरू पैसा त छैन होला तँसँग।
होइन, पैसा पनि यसको र उसको हुन्छ र दाइ? पैसा त जसको हातमा पर्यो त्यसकै हुन्छ नि। पैसाको कामै यता र उति गर्ने त हो नि, चलखेल हुने त हो नि दाइ।
होइन, यो बारीको पाटामा बसेर दाजुभाइको के खास खास सुसु हुँदैछ हौ?
अब के हुनु हो मास्टर बाबु, यसो दाजुभाइ गन्थन मन्थन गरेर बसिया हो, खासै केही सल्लाह होइन।
के कामले आउनु भएको थियो मास्टर बाबु?
खासै केही काम त होइन काका, यसो सानो सल्लाह गरौँ कि भनेर आएको थिएँ।
अब लुकाइराख्नु पर्दैन मास्टर बाबु, अब के कुरा हो छर्लङ्ग भने हुन्छ। यी मलाई त खेतमा जान हतार भइसक्यो।
के कुरा हो मास्टर बाबु भन्नुहोस् न, हामी दाजुभाइ भएकै बेलामा।
अब मै पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने गर्नु भएन, म त छर्लङ्गै भनिदिन्छु नि। अब त्यो मेरो साला बाबु छ नि, सानैदेखि सहरमा बसेर मनग्गै पढेर आएको छ क्या काका। उसैको लागि हजुरको छोरी त्यो कमलालाई यसो बिहे गरिदिउँ कि भनेर त्यो कुरा पो गर्न आएको थिएँ त म त।
अब भनेपछि अब कुरो त्यसो पो मास्टर बाबु। ठिक छ त, अब कमला त्यहाँ गाउँतिर गएको छ, अब घर आउन दिनुहोस्, अब कमलासँग सल्लाह गर्छु। अब कमलाले माने भने तपाईँको भाइ सालो केटासँग चट्ट कमलाको बिहे भयो ल।
कमलालाई के सोध्नु नि मास्टर बाबु, कमलाको बिहा त ऊ सानो काजीसँग पो हुन्छ त।
अब घर सल्लाह भनेको त घरका ठुला मान्छेले पो गर्ने हो त। अब दाइ हुँदाहुँदै भाइ किन जान्ने बन्नु परेको नि? सुन्नुहोस् डाँडा रे काका, अब दाइ हुँदाहुँदै भाइसँग के सल्लाह गर्नु? अब त्यो कमला आइसकेपछि मजासितले तपाईँ सल्लाह गर्नुहोस् कमलासँग, त्यसपछि मलाई खबर गर्नुहोस्, जे गर्नु छ म तपाईँसँगै कुरा गर्छु। अहिले चाहिँ म लागेँ है।
हस् मास्टर बाबु, अब भने कमलाको बिहे हुने कहाँ?
कमलाको बिहा कुनै हालतमा पनि म अरूसँग गर्न दिन्न।
ए चुप लाग्यो, आइज काम गर्न सक्यो कहाँ गर।
कमला के ल्याएर आयो यो झोलामा, कहाँ पुगेर आयो?
के ल्याउनु नि काकी, केही होइन, त्यहाँ काजी साहबको घरसम्म पुगेर आउने काम थियो अनि त्यही पुगेर आएको।
ए अब वीर बाबुसँग बिहे हुन्छ भन्ने कुरा त गाउँघरमा हल्ला सुनेको। अब कमला नानी नै काजी साहबको घरमा पुगेपछि त बिहे भइहाल्यो नि होइन?
त्यस्तो होइन काकी, वीरले साह्रै दुःख दिन थाल्यो, त्यही कुरा काजी साहबसँग राखौँ कि भनेर गएर आएको हो।
तिमीले ठिकै गरेछौ कुरा राखेर कमला, तिनीहरू त्यत्तिकै धनी भएका हुन् र गाउँभरिकालाई शोषण गरेर धनी भएका हो। अब बिहे चाहिँ केटा हेरेरै गर्नुपर्छ है कमला, जो पायो त्यहीसँग गरेर हुँदैन नि।
मास्टरनी काकी, आज त हजुर बिहेको मात्र कुरा गर्दै हुनुहुन्छ त, किन केही छ र त्यस्तो?
केही होइन कमला, अब तिमीलाई कस्तो केटा मनपर्छ भनेर मात्रै कुरा गरेको हो।
अब कस्तो केटा मनपर्छ भन्नु नि काकी, सबैले मान्ने गुन्ने, सबैको प्यारो, त्यस्तो केटा मनपर्छ मलाई।
ए तिमीले भने जस्तो त मेरो भाइ छ नि, बिहे गर्छौ?
काकीले अघिदेखिको किन बिहेको कुरा गर्नुभयो भनेको त आफ्नो भाइसँग बिहे गर्नलाई पो हो। जुनै जोगी आए पनि कानै चिरेका। गएँ काकी म।
तिम्रो बिहोरा हेर्दाखेरि त त्यही वीरसँग बिहे गर्नुपर्ने, मेरो भाइ त कहाँ पर्छ र?
हेलो। होइन कञ्चन, यत्रो वर्षपछि भेट्दा पनि तिमी त उस्तै छौ त, अलिकति नै परिवर्तन भएको छैनौ।
म त उस्तै छु, तिमी चाहिँ बदलेर आयो होला नि हैन? म नहुँदा अरूसँग दिन रमाएर बितायो होला।
होइन कञ्चन, तिमी बाहेक मैले अहिलेसम्म अरू केटीको अनुहार पनि हेरेको छैन। तिमीले जे कसम खाऊ भन्छौ त्यही कसम खान तयार छु कञ्चन।
कसम खाने त केटाको जात हो। म कसरी विश्वास गरौँ करण, तिमी यत्रो वर्षपछि फर्केर आएको छ।
भगवान्लाई साँची राखेर लागेको माया हो कञ्चन, तिमीलाई धोका दिन त बरु म मर्नुपर्छ।
मलाई त पहिल्यै थाहा थियो करण, तिमीले मलाई यति धेरै माया गर्छौ भनेर। मैले त तिम्रो मायाको परीक्षा मात्र लिएको हो।
यदि मायाको परीक्षाबाट फेल भयो भने कञ्चन, मेरो जीवनबाटै म फेल हुन्छु।
त्यसो नभन करण, म सधैँ तिम्रै हुँ र सधैँ तिमी मेरै हो। बरु जाऊ यसो गाउँतिर घुमेर आऊ, फेरि कसैले देख्यो भने घरमा कुरा लगाइदिन्छन्। आजसम्म थाहा नभएको कुरा घरमा थाहा हुन्छ फेरि।
अब डराएर नि प्रेम सफल हुन्छ र कञ्चन?
सफल र असफलताको कुरा होइन नि करण, पहिला घरमा सानो दाइको बिहे हुन देऊ न, त्यसपछि म आफै मेरो प्रेमको प्रस्ताव घरमा राख्छु नि। अहिले चाहिँ म गएँ ल।
अब बहिनी पाउनको लागि भनेपछि बहिनी पाउनको लागि दाइको मायालाई मैले सपोर्ट गर्नु पर्यो होइन त?
आउनु भएको? अनि पानीको मूल फुटेको छ कि छैन? हाम्रो पनि रोपाइ गर्नुपर्ने थियो।
के गर्नु कजिनी, अब पानी त दिनै बेसी परेको परेछ, तर पनि यसपालि त मूलै फुटेको छैन भने अब भगवान्ले पनि के गर्नु खोज्या हुन्, तनाव छ।
खोइ भगवान्ले पनि के सजाय दिएको हुन्, जति पानी परे पनि मूल फुट्दैन। अनि एउटा सल्लाह गरौँ त काका।
गर न त, सल्लाह गर्नुलाई के पैसा पर्ने होइन, ओल्लर पल्लर भनेको सल्लाह गरेर चल्ने त हो नि। गरौँ, के सल्लाह?
अब सल्लाह त के हुनु नि काका, त्यही कमलालाई देउरानी बनाऊ भनेको, अब अरू सल्लाह त के हुनु छ र?
ठुलो बुवालाई किन सोधिरहनु भएको कजिनी आमा? मलाई सोध्नुहोस् न। मैले हजुरलाई योभन्दा अगाडि पनि भनिसकेको छु र आज पनि भन्दैछु, म वीरसँग बिहे गर्दिनँ भनेर। खालि किन जहिले तपाईँ यही बिहे बिहेको कुरा गर्नुहुन्छ?
अब छोरीले बिहे गर्दिनँ भनेपछि सक्यो त गजिनीमा, दोहोऱ्याइ दोहोऱ्याइ त्यही कुरा गर्नुपर्छ त।
सुन कमला, यो सब तिम्रो घमण्ड हो, बुझिराख।
मेरो घमण्ड होस् या जेसुकै होस्, मैले राम्रोसँग बुझेको छु कजिनी आमा।
तँलाई बख एक दिन तेरो घमण्ड नतोरी छोड्दिनँ।
अब त्यसलाई के हेर्ने त, चुपचाप घर हिँड, यति हेर्न के गरेर बस्ने, हिँड घर, खेतमा जानुपर्ने।
नमस्कार काजी। के पुरा रिसमा हुनुहुन्छ नि त?
नमस्ते।
के काजी साहबसँग झगडा पर्यो?
झगडा सगडा केही परेको छैन काजीसँग मेरो। गाउँमा छ नि यो फाउरा फाउरी, तिनीहरूले मुखमुखै लगायो मलाई।
होइन, काजी खानदान परिवारसँग कुरै चाहिँ मुखमुखै लाग्ने।
अब कसले हुनु नि, त्यो डाँडा घरे काकाको छोरी छ नि कमला, त्यसले मलाई मुखमुखै लगाई। यति रिस उठेको नि प्र्याङ्ग गाला सल फुट्ने गरेर दिनु जस्तो मन लागिरहेको थियो। अनि कुमाले तिमी चाहिँ कता हिँडेको?
कहाँ हिँड्यो नि कजिन साहब? अलिकति काजी साहबसँग ऋण लिएको थिएँ, अहिले भाँडाकुँडा बनाएर अलिकति पैसा कमाएँ क्या, त्यही पैसा ऋण तिर्नलाई म अहिले हिँडेको नि।
अब पैसा पुऱ्याउनु पनि घरसम्म पुग्नुपर्छ त। यहाँ काजीको बुढी कजिनी देखेन त्यो पैसा।
ल लिनुहोस्, यो मलाई 12-15 दिनभित्रमा तिर्नुहोस् है भनेको थियो, ब्याज पर्दैन भन्नुभएको थियो नि फेरि काजी साहबलाई। यति कुरा सुनाइदिनुहोस् है।
ल
हस्।
होइन हौ कर्णवीर, के छ हालखबर? गाउँभरि खोज्दा खोज्दा बल्लको भेट हो।
अरे यार करण, तिमी अचानक गाउँमा अनि कसरी आइपुग्यो हौ गाउँतिर? अचम्म लाग्यो त मलाई त।
अरे यार के सोचेर भन्यो यार, आफ्नो गाउँमा आउँदैन त म, सहर त पढ्न गएको, पढाइ सकेँ आएँ।
अब कहिले जान्छौ नि हौ फेरि सहर?
अब बिहे गरेर फर्किन्छु यार म, बिहे नगरी त म फर्किन्न यार।
साँच्चै करण, तिमीले त यार स्कुल पढ्दादेखि गर्लफ्रेन्ड छ देखाउँछु भनेको थियो, तर आजसम्म पनि देखाएनौ। अब त देखाउँछौ।
साँच्चै कर्णवीर, कमलाको पछि पहिलादेखि लाग्थिस्, अझै लाग्दैछस् कि छाडिस् कि बिहे गर्दैछस्?
कहाँ बिहा गर्नु नि यार, छाडे पनि छैन। म यार उसको लागि मरिहत्ते गरेर माया गर्छु, तर उसले मलाई फुटेको आँखाले हेर्दैन यार। के गर्नु,
अरे के चिन्ता गर्छस् यार, तेरो लागि म आइनँ र कमला तेरो लागि मिलाउन म आइगएँ नि यार।
मैले पनि त्यही सोचेको, अरू को छ र यार, अब तिमी एकजना छ, हेरौँ न त।
तेरो लागि म आएको छैन र वीर, किन चिन्ता गर्छस्? यहाँ बसेर कमला पाइन्छ र हिँड जाउँ।
ल जाउँ न त जाउँ।
ओहो कञ्चन, एक्लै हिँडेछौ त?
मसँग हिँड्न अब को चाहियो र? म त सधैँ एक्लै हिँड्ने हो।
अब दाइको बिहा गरेको भए भाउसँग हिँड्थ्यौ होला कञ्चन।
अब बे मात्र गरिदिने भनेर कहाँबाट हुन्छ? दादाले डाँडा घरे काकाको छोरी कमलालाई मन पराउनुहुन्छ, कमलाले मन पराउने होइन, अनि कसरी हिँड्नु त भाउजूसँग?
आजभोलि त्यो कमलाको भाउ साह्रै बढेको छ, त्यो कमलाको त सेखी त नजरै भएको छैन कञ्चन।
साथी साथीमा नि यस्तो इगो देखाएर हुन्छ त? साथी भनेको त दुःख सुखमै साथ दिनुपर्छ नि त।
त्यो तिम्रो कुरा हो कञ्चन, म चाहिँ सहन सक्दिनँ त्यो।
अब नसहेर के गर्छौ त?
म तिम्रो दाइसँग बिहे गरेर देखाउँछु, तर मलाई हेर कञ्चन, तिम्रो सपोर्ट चाहियो।
म त्यस्तो गर्दिनँ, साथी साथीमा दुश्मन गर्ने, जसको भाग्यमा छ उसले पाउँछ। गएँ म।
ल ल।
होइन, एक दिन होइन, दुई दिन होइन, बाटामा भेटे बाटामा बेच गरेको छ, हेपेको छ, मुख छाडेको छ। होइन त्यसको औकात के हो हाम्रो काजी खानदानलाई मुख छाड्ने? त्यसले गर्नु खोजेको के हो बाबु?
हेर्नुहोस् भाउजू, आजसम्म जति पनि सहेर बस्यो सबै दाईको कारणले हो। अब के गर्नु पर्यो म आफै गर्छु। अब
हेर भाइ, रिस खा आफू, बुद्धि खा अर्को। धेरै रिस नदेखा दाइलाई, बुद्धिले काम गर्नु त बुद्धिले, बुझिस्?
यस्तै भन्नुहुन्छ, काजी खानदानमा भएको इज्जत माटोमा मिलाउनु भयो बुढो।
तपाईँको कुरा भन्दा नि बाबुको कुरा ठिक लाग्न थाल्यो मलाई।
ठिक मात्रै होइन भाउजू, सही हो। अब जे गर्ने यो कर्णवीरले गर्छ।
नउचाल, कुन दिन खोरमा गएर च्यापिन्छ, बुझ्यौ? कति उचाल्छौ?
जहाँ जहाँ वीर त्यहाँ कसैको पनि हुँदैन ठाडो शिर।
ए देवर बाबु, छिनार चाहिँ नआउनु है, अलिअलि थर्काएर मात्रै आउनुहोस् है।
हो, बाबालाई निख्नु हाल यसरी, अझ उचाल, कति उचाल्नु पर्छ उचाल, खुट्टा हुन्छ नि पारा। अरे के भन्नु यो?
है गर्ने साह्रै गाह्रो भयो, एकछिन बस न ल, एकछिन बसेर जाउँ है।
हजुर दाइ, ल बस्नु त बस्नु।
हेर गर्ने, अब बुढापाकाले भन्ने गर्थे, अब बुढेसकालमा सारा धान्न पनि एउटा छोरो चाहिन्छ भन्थे। अब तर आज मलाई अब पक्का भयो है, आज अलिकति खेतमा काम गरेको ढाड दुखेर हैरान भए, एउटा छोरो त चाहिँदो रहेछ है गर्ने।
किन र बा, छोरीले चाहिँ छोराले गर्ने काम गर्न सक्दैनन् र? एकचोटि छोरीलाई पनि छोराले जस्तो सम्मान र माया दिएर त हेर्नुहोस्, खुसीमा छोरीले जे नि गर्न सक्छन् बा।
अलिकति के पढाएको थियो, अहिले बाबुहरूलाई अर्ती दिने भयो छोरीले। छोरा जस्तो छोरी कहाँ हुन्छ र?
अब तेरो जस्तो बुद्धि भए चाहिँ अब बराबरी हुँदैनन्। अब मैले त के भन्दो रहेछ भनेर छोराछोरी तलमाथि भनिदिएको त अब ऊ पनि सही लाग्दो रहेछ हौ।
त्यही भने बा, ठुलो बुवाको जस्तो सोच राख्नुहोस् न, हजुरलाई पनि छोराछोरी सम्मान लागिहाल्छन् नि।
ओइ कमला, तेरो अझै पखेटा पलाएको छ, तेरो पखेटा चुवाट्ट नकाटिकन छोड्दिनँ अब म।
ए बाबु, के गरेको यस्तो? यस्तो गर्नु मिल्छ?
मिल्ने र नमिल्ने देख्नु भएन? हेर कमला, आजसम्म मैले तँलाई माया गरेर बसेको थिएँ। यो काजीको शैतानलाई नचलाएकै बेस। काजीको शैतान जाग्यो भने पुरै गाउँ सखा बनाइदिन्छु नि।
हे भीम, तिमीलाई अलिकति लाज लाग्दैन? के गरेको यो?
भीम, तिमी किन यो पागलको जस्तो हरकत गर्दैछौ? तिमीलाई याद त छ तिमी के गर्दैछौ? तिमी आफ्नो ठाउँमा बस, बुझ्यौ?
कुन चाहिँ ठाउँ? के पागल? मेरो घर परिवारलाई र अरू कसैलाई हेऱ्यो भने तँलाई त म चटक्क काटिदिन्छु, बुझिस्?
वाह वाह वाह, हजुरले मेरो लागि खोज्नु भएको हजुरको जुवाई होइन त? कहिले बिहे गरिदिनुहुन्छ बा? आजै गरिदिनुहुन्छ कि?
सम्झाउँदा सम्झाउँदै केही नलागेपछि के गर्नु त? तेरो भाइ आवारा छ सारा गाउँले भन्दै आखिर आवारा भएर निस्क्यो नि हो त।
केही त गर्नु भएन नि बाबु त्यसलाई।
आज त जम्मा सम्झाएर मात्रै आएको, अब हामीले भनेको मानेन भने यही खुकुरीले चट काटिदिने हो।
दादाको यो बानी चाहिँ मलाई नि मन पर्यो भयो भने मेरो बिहे चाहिँ कसरी हुन्छ?
तेरो बिहे होस् नहोस् यो आवारालाई के मतलब? यस्ता कुकुरको अनुहार पनि के हेर्नु? का कुकुर त हुन्छ नि।
दाइको कुरामा चित्त दुखाउनु पर्दैन बाबु, तपाईँको साथमा म छु, जहिले जे मलाई त्यही बोल्ने होइन। हिँड्नु बाबु, भित्र जाउँ। कस्तो कस्तो
घर झगडाले गर्दा मेरो प्रेम चाहिँ के होला अब?